नेपालको पक्षमा करिब 100 भन्दा बढी वकिलले बहस गर्दै माधव नेपाललाई पूर्व पक्षका लागि थुनामा राख्न माग। रवि लामिछानेलाई सरकारको चुनौती, सदनमा अवरोध नछाड्ने भए विश्वास छैन भन्देऊ रास्वपालाई। देउपापुत्रको जाहेरीमा थुनिएका राप्रपा युवा नेता 25,000 धरोटीमा रिहा। माधव कुमार नेपालको पक्षमा बहस गर्ने करिब 100 भन्दा बढी वकिलहरू अदालत प्रवेश गरेका छन्। उनलाई थुनामा राख्न सुशील पन्तले आग्रह गरेका छन्। अधिवक्ता सुशील पन्तले माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्नका लागि दिएको स्वीकृति नीतिगत निर्णय मान्न नसकिने जिकिर गरेका थिए। उनले भने, यो नीतिगत निर्णय नभएर व्यक्तिगत स्वार्थ प्रेरित निर्णय थियो। प्रधानमन्त्रीको ठाडो आदेशबाट भएको हो। राज्यलाई ठूलो हानि पुर्याउने गरी सङ्गीन काम गरेको हुँदा उहाँलाई थुनामा राखेर मुद्दा अगाडि बढाउनुपर्छ, अधिवक्ता सुनिल पन्तले भने। तत्कालीन मालपोत विभागका महानिर्देशकले यो गर्न मिल्दैन भन्दा भन्दै पनि उनलाई त्यहाँबाट सरुवा गरेर अर्को महानिर्देशकलाई ल्याई आफ्नो स्वार्थ अनुकूल काम गराएको आरोप पनि पन्तले लगाएका छन्। पन्तको बहस सकेपछि अख्तियारकै तर्फबाट महाधिवक्ता कार्यालयबाट उप न्यायाधिवक्ताको बहस सुरु गरेकी छन्। विशेष अदालतमा अहिले दुवैतर्फका कानुन व्यवसायीको भिडभाड छ। माधव नेपालको पक्षबाट बहसका लागि 120 जना वकिलले वकालत गरिरहेका छन्। रवि लामिछानेको पार्टीलाई चुनौती दिँदै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले रासोपा र राप्रपालाई संसदीय गतिविधि प्रभावित नपार्न आग्रह गरेका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै कर्मचारीमाथि अख्तियारले छानबिन सुरु गर्दा पूर्वाग्रह राखेर राजीनामा मागेको आरोप लगाएका छन्। सरकारका प्रवक्ता समेत रहेका उनले भने, कुनै व्यक्तिमाथि पूर्वाग्रह राखेर यति नभए हुँदै हुँदैन भन्ने ढङ्गले संसदमा प्रस्तुत हुन मिल्दैन। उहाँहरूमा परिपक्वता पनि देखिँदैन कि रासोपाले भन्न सक्नु पर्थ्यो संसदीय व्यवस्था र यो व्यवस्थाप्रति विश्वास छैन भनेर, होइन भने समस्या समाधान गर्ने थलोमा अवरोध गरेर हुन्छ। उनले माओवादीसँग सहमति गरेर नै सरकारले छानबिन समिति गठन गरेको बताए। उनले हट त्यागेर संसदीय कारवाहीमा सहभागी हुन आग्रह गरे। प्रतिपक्ष दलहरू मेरो गोरुको बाह्रै टक्का भने जस्तो गरी प्रस्तुत भएर समस्याको समाधान गर्नबाट भागेर मुलुकलाई एउटै विषयमा अट्काउन खोजेको आरोप लगाए। उनले थपे, मन्त्रालयको कुनै कर्मचारीमाथि अख्तियारले अनुसन्धान गर्न थाल्दा मन्त्रीले राजीनामा दिँदै जाने कुरा हुँदैन, त्यो व्यक्तिसँग जोडिएको विषय छैन, यो संसदीय विधि र पद्धति अनुसार छैन। सरकारले कुनै हट गरेको छैन। संसद बहिष्कार गरिरहेका प्रतिपक्षी दलहरूलाई म के आग्रह गर्दछु भने स्वीकार गरेर जानु पर्दछ। आखिरीमा राप्रपाका नेता 25,000 धरोटीमा छुटेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउपा र परराष्ट्र मन्त्री आर्जु राणाका छोरा जयवीर देउपाको जाहेरीमा थुनिएका राप्रपाका युवा नेता सुजित केसी रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँले उनलाई 25,000 रुपैयाँमा धरोटीमा रिहा गरेको छ। देउपा पुत्रले हिल्टन होटल खरिद गरेको स्ट्याटस लेखेपछि उनीहरू विरुद्ध जाहेरी परेको थियो। आज भएको थुन्चेक बहसमा न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले आज उनलाई धरोटीमा छाड्ने आदेश गरेको छ। केसीको तर्फबाट नेपाल बारका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता राजु बस्नेत, नेपाल बारका महासचिव केदार कोइराला लगायतले बहस गरेका थिए। देउपापुत्र जयवीर केसी विरुद्ध प्रहरीले साइबर ब्युरोमा निवेदन र किटानी जाहेरी दिएका थिए। सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा विद्युतीय कारोबार अन्तर्गत अभियोग पत्र दर्ता गरेको थियो। सोही आधारमा केसीलाई प्रहरीले पक्राउ गरी म्याद थपेर हिरासतमा राखेको थियो। तर केसीका परिवारले हालेको बन्दी प्रत्यक्षीकरण सुनवाई रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले सुनवाई गर्दै उनलाई थुनामुक्त गरिदिएको थियो। थुनामुक्त हुनुअघि केसीले 6 दिन काठमाडौँ प्रहरी परिसरको हिरासतमा बिताएका थिए। जयवीरकै नामबाट जाहेरी दिए पनि अभियोग पत्र दर्ता गर्दा भने उनको नाम लुकाएको छ। प्रहरीले जयवीरलाई परिवर्तित नाम साइबर ब्युरो 55 दिएर अभियोग पत्र बनाएको हो। अभियोग पत्रमा केसीबाट मानव सिर्फ क्षतिपूर्ति पनि जयवीरलाई भराउनु पर्ने माग दाबी गरेको छ। साथै पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क जम्मा गराउनु पर्ने पनि अभियोग पत्रमा उल्लेख छ। काठमाडौँको 5 तारे हिल्टन होटल खरिद गरेको भन्ने केही मिडियामा आएको समाचारले उनले स्ट्याटस लेखेका थिए।